गठबन्धनभित्र कंग्रेसबाट धोका हुन सक्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको आशंका। गठबन्धन बलियो भएपछि एमाले जनतामा भ्रम सृजना गर्न खोजेको नेपाली कंग्रेसको टिप्पणी। मध्य प्रदेशको महोत्तरीमा चुनावी आचार संहिताको व्यापक उल्लंघन, सरकारी कर्मचारी समेत मेयरका लागि भोट माग्न व्यस्त। पश्चिमा मुलुकले रुसमा आक्रमणको योजना बनाएको राष्ट्रपति पुटिनको दावी, युक्रेनमा आक्रमण गरेर गल्ती नगरेको भनाई। र तेस्रो एक दिवसीय क्रिकेटमा नेपाल र जिम्बाब्वे ए बीच प्रतिस्पर्धा जारी, ब्याटिङमा नेपालको कमजोर प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनभित्र कंग्रेसबाट धोका हुन सक्ने भन्दै आशंका व्यक्त गर्नुभएको छ। आज कैलालीको कैलारी गाउँपालिकाको हसुलिया बजारमा भएको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले गठबन्धन दलभित्रको सहमति विपरीत कंग्रेसले उम्मेदवारी दिन लगाएर धोका दिन खोजेको बताउनु भएको हो। उहाँले धेरै स्थानमा गठबन्धन क्लियर नभएको समेत बताउनुभयो। दाहालले भन्नुभयो, बेइमानी र षड्यन्त्र स्वीकार्य हुँदैन। कंग्रेसले यहाँ पनि गठबन्धनको सहमति विपरीत उम्मेदवारी दिएको छ, त्यसलाई खारेज नगर्ने हो भने हामी एक्लै चुनाव लड्नुपर्छ।
नेपाली कंग्रेसले सत्तारूढ गठबन्धन बलियो बन्दै गएपछि प्रतिपक्षी एमाले जनतामा भ्रम छर्न खोजेको आरोप लगाएको छ। आज आयोजित पत्रकार सम्मेलनमा कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनबारे एमाले नेतृत्वले गलत प्रचार गरेको बताउनु भएको हो। एमाले सरकारमा रहँदा सत्ता र शक्तिको दुरुपयोग गरेको भन्दै महतले एमाले अध्यक्ष ओलीले उल्टै कंग्रेसलाई दोष दिएको बताउनुभयो। उहाँले आगामी चुनावमा एमालेलाई भोट माग्ने अधिकार समेत नभएको टिप्पणी गर्नुभयो। यसैबीच कंग्रेसले स्थानीय तह निर्वाचनको प्रचार प्रसारका क्रममा विभिन्न स्थानमा कार्यकर्ता नेतामाथि आक्रमण भएको भन्दै आपत्ति जनाएको छ। चुनावलाई भयरहित बनाउन कंग्रेस पूर्ण प्रतिबद्ध रहेकाले त्यस्ता कुनै पनि प्रकारका क्रियाकलाप नगर्न उसले आग्रह गरेको छ।
मध्य प्रदेशको महोत्तरीमा स्थानीय तहको निर्वाचनको प्रचार प्रसार गर्ने क्रममा दल र उम्मेद्वारले व्यापक मात्रामा आचार संहिता उल्लंघन गरेका छन्। जिल्लाका सबैजसो पार्टीले चुनाव प्रचार प्रसारलाई भड्किलो बनाउँदै आचार संहिता उल्लंघन गरेको हाम्रा सहकर्मी सुनिता बरालले जनाएकी छन्। निर्वाचन प्रचार प्रसारमा बालबालिकाको प्रयोग गर्नुका साथै भारतीय नम्बर प्लेटका सवारीको व्यापक प्रयोग गर्ने गरेको पाइएको छ। जिल्लामा कार्यरत सरकारी कर्मचारी समेत आचार संहिता विपरीत नेताका चुनावी प्रचारमा हिँडेका छन्। मटिहानी नगरपालिकामा कार्यरत 2 दर्जन कर्मचारीहरू निर्वाचन आचार संहिता विपरीत एकजना मेयर पदका उम्मेद्वारका लागि भोट माग्दै हिँडेको स्थानीयले बताएका छन्।
आगामी शुक्रबार हुने स्थानीय तह निर्वाचनमा आफै मत संकेत गर्न नसक्ने व्यक्तिले परिवारका सदस्यको सहयोग लिन सक्ने व्यवस्था निर्वाचन आयोगले गरेको छ। दृष्टिविहीन वा शारीरिक अशक्तता तथा अथवा उनका अन्य कुनै कारणले आफै मत संकेत गर्न नसक्ने अवस्थामा गोप्य मतदान स्थलमा परिवारका सदस्यलाई सँगै लैजान सकिने आयोगले व्यवस्था गरेको हो। गोप्य स्थानमा आफूसँगै लैजाने अनुमति मागेमा मतदान अधिकृतले साथमा गएका व्यक्तिको प्रवेश अनुमतिको व्यवस्था गरिदिने आयोगले जनाएको छ। दृष्टिविहीन र शारीरिक अशक्तता भएका मतदाताको साथमा परिवारको सदस्यलाई सँगै जाने व्यक्तिले मतदान अधिकृतको रहबरमा मतदाताले भने बमोजिमको चिन्हमा मत संकेत गर्नुपर्नेछ। कुनै मतदाताले दृष्टिविहीन, शारीरिक अशक्त भएको वा अरू कुनै कारणले आफै मत संकेत गर्न नसक्ने भएमा मतदान अधिकृतले उपयुक्त लागेमा मतदाताको इच्छा अनुसार मत संकेत गर्ने काममा सहयोग गर्नुपर्ने व्यवस्था स्थानीय तह निर्वाचन निर्देशिकामा उल्लेख छ।
आसन्न स्थानीय निर्वाचनका लागि सल्यानका 10 स्थानीय तहका विभिन्न मतदान केन्द्रमा 1003 जना कर्मचारी खटाइएको छ। 201 मतदान केन्द्र मध्ये बागचौर, बनगाड र कुपिण्डे नगरपालिका, कुमाक, दारमा र कालीमाटी गाउँपालिकामा मतपत्र लगायतका अन्य सामग्री सहित पुगिसकेको मुख्य निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी रामकुमार खत्रीले बताउनुभयो। अन्य 5 पालिकाका लागि खटिने कर्मचारीलाई सामग्री हस्तान्तरण भइरहेको बताउनुभयो। सल्यानका 10 स्थानीय तहमा रहेका मध्ये 35 वटा अति संवेदनशील मानिएका छन्।
प्रधान न्यायालय ऐन 2008 लागू भएको दिनको सम्झनामा आज कानून दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरण सम्बन्धी मान्यताको व्यवहारिक कार्यान्वयन गर्दै कानूनी शासनको पालनामा कोशीढुङ्गा साबित भएको दिनको सम्झनामा यो दिवस मनाउने गरिएको छ। कानून दिवसका अवसरमा शुभकामना दिँदै सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले स्वतन्त्र न्यायपालिका सम्बन्धी मान्यता, संवैधानिक सर्वोच्चता, नागरिकको हक अधिकारको संरक्षण लगायत विधिको शासन पालनामा न्यायपालिका प्रतिबद्ध भएको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। फिलिपिन्समा नयाँ राष्ट्रपति चयनका लागि मतदान भइरहेको छ। निर्वाचनमा फर्डिनान्ड मार्कोस जुनियर र उपराष्ट्रपति लेनी रेब्रेडो प्रमुख उम्मेद्वार हुनुहुन्छ। यसअघि सन् 2016मा भएको उपराष्ट्रपतिको निर्वाचनमा रेब्रेडो र मार्कोस जुनियर बीच प्रतिस्पर्धा भएको थियो। सो निर्वाचनमा रेब्रेडो विजयी हुनुभएको थियो, तर यस पटकको राष्ट्रपतीय निर्वाचनमा मार्कोसले अत्यधिक मत प्राप्त गर्ने एक्जिट पोलहरूले दावी गरेका छन्। मार्कोस जुनियर फिलिपिन्सका पूर्व तानाशाह फर्डिनान्ड मार्कोसका छोरा हुन्।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा मुलुकहरूले आफ्नो मुलुकमाथि आक्रमणको तयारी गरेको आरोप लगाउनु भएको छ। दोस्रो विश्वयुद्धका प्राप्त विजय उत्सवको स्मृति दिवसका अवसरमा सम्बोधन गर्दै पुटिनले पश्चिमा मुलुकहरूले रुसमाथि आक्रमण गर्ने तयारी गरिरहेको बताउनु भएको हो। सो क्रममा पुटिनले युक्रेनमाथिको आक्रमणमा आफूले कुनै गल्ती नगरेको दावी गर्नुभएको छ। पूर्वी युक्रेनमा जारी युद्धमा लडिरहेका रुसी फौज तथा स्वयंसेवीहरू मातृभूमि र त्यसको भविष्यका लागि लडिरहेको उहाँको भनाइ थियो। सम्बोधनका क्रममा पुटिनले उत्तर एटलान्टिक सन्धि संगठन नेटोलाई सम्भावित खतराको रूपमा टिप्पणी गर्दै आफूले थालेको विशेष सैन्य कार्यवाही सही र आवश्यक भएको समेत बताउनु भएको छ। अब खेल प्रसंग।
पाहुना टोली जिम्बाब्वे एले तेस्रो तथा अन्तिम एक दिवसीय खेलमा नेपाललाई जितको लागि 214 रनको लक्ष्य दिएको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको जिम्बाब्वेले 32.1 ओभरमा अल आउट हुँदै 213 रन बनायो। मैदानमा पानी जमेकाले ढिला गरी सुरु भएको खेल 33 ओभरमा झारिएको थियो।
म्यान्चेस्टर सिटी पछिल्लो खेलमा न्यूक्यासललाई पराजित गर्दै इंग्लिश प्रिमियर लिगको शीर्ष स्थानमा फर्किएको छ। न्यूक्यासललाई 5-0ले पराजित गरेपछि सिटीले 35 खेलबाट 86 अङ्क जोड्दै दोस्रो स्थानको लिभरपुलसँग 3 अङ्कको भिन्नता बनाएको हो। प्रिमियर लिगका अन्य खेलमा आर्सनलले लिड्स युनाइटेडलाई 2-1ले पराजित गर्यो। आर्सनल जितपछि 66 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। एभर्टनले लेस्टर सिटीलाई 2-1ले पराजित गर्यो भने वेस्ट ह्यामले नर्विचमाथि 4-0को जित हात पारेको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। गठबन्धनभित्र कंग्रेसबाट धोका हुन सक्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको आशंका। गठबन्धन बलियो भएपछि एमाले जनतामा भ्रम सृजना गर्न खोजेको नेपाली कंग्रेसको टिप्पणी। मध्य प्रदेशको महोत्तरीमा चुनावी आचार संहिताको व्यापक उल्लंघन, सरकारी कर्मचारी समेत मेयरका लागि भोट माग्न व्यस्त। पश्चिमा मुलुकले रुसमा आक्रमणको योजना बनाएको राष्ट्रपति पुटिनको दावी, युक्रेनमा आक्रमण गरेर गल्ती नगरेको भनाए। र तेस्रो एक दिवसीय म्याचमा जिम्बाब्वेद्वारा नेपाललाई 214 रनको लक्ष्य प्रस्तुत। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी बिदा माग्छौं। नमस्कार।